हामी भगवानको विवाहमा पुगिहाल्छौँ। कंसका दुई पत्नीहरू थिए, अस्ति र प्राप्ति। जरासन्ध ससुरो, कंसको ससुरो जरासन्ध। जब कंसलाई भगवानले मार्नुभयो, जरासन्धले द्वेष गर्थ्यो भगवानसँग। ज्वाइँलाई मारिदिनु भयो नि त हैन, द्वेष त गर्ने भइहाल्यो नि ससुरो। 23 पल्ट अक्षरणी, 23 अक्षरणी सेना लिएर 16-17 पल्ट भगवानसँग जाँदा पनि जरासन्धले हार्थ्यो जहिले पनि। 23 अक्षरणी सेना भनेको कति हो? महाभारतको युद्धमा पनि त्यति सेना थिएनन्, 10-11 कति थिए। 23 अक्षरणी सेना जरासन्धसँग थियो। जरासन्धलाई भगवानले हराइदिनु भयो। एक दिन जरासन्धले विचार गर्यो, यस पटक चाहिँ म ब्राह्मणहरूलाई पुराका पुरा भोजन गराएर, यज्ञ लगाउन लगाएर, खुसी बनाएर, मन्त्रहरू उच्चारण गर्न लगाएर त्यो कृष्णलाई हराएरै छोड्छु भनेर यज्ञ लगायो। ब्राह्मणहरूलाई के भन्यो भने, हे ब्राह्मण देवहरू, यस पटक यो यज्ञ लगाएर म श्रीकृष्णसँग लडाईँ गर्न जाँदैछु, हारे भने तिमीहरूलाई खैरात छैन, तिमीहरूको मृत्यु गरिदिन्छु, तिमीहरूलाई सबैलाई मृत्युवरण गरिदिन्छु। जिते भने तिमीहरूका 11 पुस्तालाई खान पुग्ने गरी सम्पत्ति दिन्छु, राम्रोसँग मन्त्र उच्चारण गर भनेर जरासन्धले भन्यो। यता भगवान लडाईँ गर्न जानुभएको, अब उता ब्राह्मणहरू, हे प्रभु हामीलाई बचाउनुहोस्, हजुरले जित्नुभयो भने त हाम्रो खैरात छैन, हामीलाई जरासन्धले मार्छ प्रभु, त्राइमाम त्राइमाम भनेर ब्राह्मणहरूले भगवानलाई पुकार गर्न लागे त भगवानले रण छोडेर भाग्नुभयो। भगवानको नाम भयो रणछोड। भाग्नुभयो ब्राह्मण आफ्ना भक्तलाई बचाउनको लागि जानुभयो। एक कालयवन नाम गरेको राक्षस भगवानसँग उसले एउटा वरदान पाएको थियो, कुनै पनि शस्त्र अस्त्रले नमरौँ, कुनै अस्त्र शस्त्रद्वारामा नमरौँ भनेर वरदान पाएको थियो। भगवान रण छोडेर कुद्दै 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 जानुभयो, जहाँ मुचुकुन्द मान्धाताका पुत्र मुचुकुन्द सुत्नु भएको थियो एउटा गुफामा, आफ्नो पिताम्बर ओढाइदिएर भगवान भाग्नुभयो। त्यो कालयवनले मुचुकुन्दलाई भगवान होला भनेर एक लात हानेको थियो, जुरुक्कै उठेर हेर्नुभएको भस्म भयो। फेरि मुचुकुन्दलाई पनि त्यसै गरी उठाउनु पर्ने थियो, वरदान थियो, यो रामायणमा आउँछ यसको। कालयवनको त्यहाँ प्राणान्त गरिदिनु भयो। भगवान त्यहाँबाट रण छोडेर जानुभयो। 17 पल्ट हराउनु भएको थियो, 18 पल्ट उसले जित्यो। ब्राह्मणहरूलाई खुब मान्थ्यो। त्यसपछि जरासन्धले ब्राह्मणहरूको कारणले जितेको भनेर ब्राह्मणहरूलाई खुब मान्थ्यो। र भगवान त्यहाँबाट एकैचोटि समुद्रमा आम फाल्नुभयो। विश्वकर्मालाई आदेश दिनुभयो, एक रातमा नगर बसाउनु भयो द्वारिका। आफ्ना सबै कुटुम्बहरूलाई लिएर गएर त्यहीँ बस्नुभयो, द्वारिकाधीश हुनुभयो भगवान। अब द्वारिकाको राजा हुनुभयो। यता एक भीष्मक नाम गरेका राजा थिए कुन्दनपुरमा, उनकी पुत्री रुक्मिणी। भगवान यता श्री हरि विष्णु भगवान भएर आउनुभएको छ श्रीकृष्ण, लक्ष्मीजी रुक्मिणी बनेर आउनुभयो। ती भीष्मक राजाको घरमा जन्मिनु भएको होइन, भेट्टाउनु भएको थियो कहीँ कमलको पातमा, समुद्रमा कमलको पातमा प्रादुर्भाव भएको थियो। पुत्री थिएनन्, ल्याएर पालेर छोरी बनाउनु भयो। स्वयं लक्ष्मी हुनुहुन्थ्यो। ज्योतिषीहरूले यिनको विवाह त भगवानसँग मात्रै हुन्छ भनिदिएको हुनाले पक्कै पनि लक्ष्मी हुन् भनेर पालन पोषण गर्नुहुन्थ्यो। उहाँका दाजु रुक्मीले चाहिँ शिशुपालसँग बिहा गरिदिने भयो। अब शिशुपाल साथी शिशुपाललाई दिने भयो। यता रुक्मिणीजी चाहिँ मन मनमा भगवानलाई चाहनुहुन्थ्यो, के गरौँ कसो गरौँ, स्वयंवरको आयोजना गरेको छ, तर दिन्छ शिशुपाललाई नै, वरमाला शिशुपाललाई नै लगाउनु भनेको छ रुक्मिणीलाई। रुन थाल्नुभयो, आफ्ना भाउजूहरूलाई गएर भन्नुभयो, भाउजू दाईले त मेरो विवाह त राक्षस त शिशुपालसँग गराउन खोज्दै हुनुहुन्छ, तर म त श्रीकृष्णलाई पतिको रूपमा मैले भित्र मन मन चाहेको छु, के गर्नु? भाउजूले सिकाइदिनु भयो, प्रेम पत्र लेख न, लभ लेटर। एउटा कुनै ब्राह्मणलाई देऊ, लभ लेटर पठाइदेऊ, ब्राह्मणले दिन्छन्, भगवानले सुन्नुहुन्छ, भागी विवाह गर। हेर्नुहोस् है, अब भगवानको पहिलो विवाह नै झगडावाला विवाह हुन्छ, लडाइँ कुस्तीवाला विवाह हुँदैछ। अब पत्र लेख्नुभयो रुक्मिणीले, प्रेम पत्र पढौँ कि नपढौँ? अर्काको लभ लेटर नपढ्नु भन्छन्, पढौँ कि नपढौँ? सुन्ने प्रेम पत्रमा के लेख्नु भएको थियो? उहाँ लेख्दै हुनुहुन्छ, हे प्रभु, म सिंहलाई चाहन्छु, तर मेरा दाजुले स्याललाई दिन चाहँदैछन्। म हजुरलाई चाहन्छु, म बिल्कुल अबला छु, म के गरौँ? हजुरलाई देखेको पनि छैन मैले, मलाई पनि हजुरले देखेको छैन, तर हजुरको गुणगान सुनेर म हजुरलाई चाहन्छु, भित्रभित्र पति रूपमा हजुरलाई मैले चाहेको छु। भोलि मेरो स्वयंवर आउँदैछ, अब कसरी भगाउने पनि आफै सिकाउँदै हुनुहुन्छ। म देवीको मन्दिरमा पूजा गर्न साथीहरूसँग आउँछु बहाना बनाएर, हजुर त्यहीँ आउनु, मलाई त्यहीबाट हजुरले भगाएर लिएर जानुहोस्, म यहाँ बस्दिनँ भनेर लामो प्रेम पत्र लेखेर ब्राह्मणलाई पठाइदिनु। भगवानले पढ्नुभयो, ओहो कोही मलाई चाहिँ प्रेम गर्ने छन् भने त जानुपर्छ भनेर भगवानले रथ सत सजाउनु भयो। बलरामजीले सोध्नुभयो, किन रथ सजाएको? विवाह गर्न यसरी मेरो प्रेम पत्र आएको छ, कोही मलाई वान साइड प्रेम गर्ने कोही छ, एक साइड हुन्छ नि, रुक्मिणीले एक साइडबाट प्रेम गर्नुहुन्थ्यो, अहिले चाहिँ मैले भगाउन जानु छ भनेर भन्नुभयो। बलरामले म पनि जान्छु भन्नुभयो। दुई दाजुभाइ जानुभयो। उताबाट रुक्मिणी महारानी पनि 20,000 सेना सुरक्षाका साथ रुक्मिणीले पठाउनु भएको छ। उहाँका दाजुले जानुभयो देवीको मन्दिरमा, कुल देवीको मन्दिरमा जानुभयो, पूजा गर्दै हुनुहुन्थ्यो, भगवान त्यही हुनुहुन्थ्यो। भगवान उहाँबाट गडगडाएर आउनुभयो, रुक्मिणीको हातमा समात्नुभयो र रुक्मिणीलाई लिएर त्यहाँबाट जानुभयो। अब उनीहरूले रोक्नै सकेनन्, किन? किनकि भगवान यति सुन्दर हुनुहुन्थ्यो, भगवानको रूपको वर्णन गर्नै सकिँदैन अरे, यति सुन्दर। जानुस् प्रभु जानुस्, लिएर जानुस् भने अरे सैनिकहरूले। कति राम्री रुक्मिणी, साक्षात लक्ष्मी जस्ती, भगवान उस्तै सुन्दर, जानुस्, यति राम्रो जोडी लागेको छ, हामी त मोहित भयौँ भनेर पठाइदिएछन्। एकछिनपछि दाजु आए, रुक्मी आए, भगवानले भगाएको देखेर पछि पछि गए। भगवानले प्रहार गर्न खोज्दा रुक्मिणीले रोक्नुभयो, मेरो दाजु हुन्, नगर्नुहोस् प्रभु भन्नुभयो। पछि मेली मत भयो, फेरि विवाह भयो भगवानको, फर्काएर लिएर आउनुभयो अनि भीष्मकले विवाह गरिदिनु भयो भगवानको। मैले हजुरलाई थोरै सर्टकटमा सुना।